नमस्कार दर्शकवृन्द, फटाफट खबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी आज 5 नम्बर प्रदेशको दाङ जिल्लामा अवस्थित एउटा जन्ती ढुङ्गा भन्ने ठाउँमा अवलोकन गर्न आएका छौँ। यहाँ निकै रहस्यमयपूर्ण किसिमले ढुङ्गाहरू देख्न सकिन्छ। यहाँ फरक फरक आकृतिका ढुङ्गाहरू देखिएका छन्। अब यहाँको बासिन्दासँग सोद्धाखेरि यो ठाउँ जन्ती ढुङ्गा किन भनिएको हो भनेर हामीले सोद्धाखेरि यहाँ चाहिँ जन्तीहरू सत्ययुगमा जन्तीहरू ओइलाएको ठाउँ अथवा कुनै ठाउँमा जन्ती जान लागेको बेला चाहिँ मान्छेहरू यही ठाउँबाट गायब भए अनि एक्कासी यस्ता किसिमको ढुङ्गाहरू देखा पर्न थाले। जस्तै कुनै घोडाको आकृति, कुनै मान्छेको आकृति, कुनै मान्छे बसेको आकृति देखि लिएर विभिन्न किसिमको आकृतिहरू, फरक फरक आकृतिहरू यहाँ तपाईँले धेरै स्थानमा देख्न सक्नुहुनेछ। यो तुलसीपुर उपमहानगरपालिका अन्तर्गत पर्दछ। ठ्याक्कै यो ठाउँको जन्ती ढुङ्गा भन्ने यो ठाउँको नाम त हो, तर चाहिँ यो कुन उसमा पर्छ त्यति हामीलाई थाहा भएन। त्यसपछि यो ठाउँमा अवलोकन गरिरहँदाखेरि हामीलाई निकै नै रहस्यमय जस्तो लागिरहेको छ। अनि एक्कासी फरक फरक आकृतिहरूका ढुङ्गा देखिरहेका छन्। अनि यस्तो ढुङ्गा बन्नुको कारण के हो त? यो अब कसरी बन्यो? यो वैज्ञानिक कारण पनि छैन। कुन जस्तो अब नदीको ढिकमा पनि होइन, नदीको ढिकमा भइदिएको भए खोलाले अथवा खोलाको कटानले गर्दा यस्तो भयो भन्ने जस्तो हुन्थ्यो होला। तर चाहिँ यो नदीको ढिकमा पनि छैन, एक्कासी लगभग माथि जङ्गलमा यस्तो देखियो। यस्तो भएको कारणले चाहिँ यहाँ अलिकति रहस्यमयपूर्ण नै छ। यहाँ अब जोडिएका ढुङ्गा पनि छैनन्, सबै अलग अलग आफ्नो आफ्नो स्थानमा बसेका छन्। तपाईँ देख्न सक्नुहुनेछ दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फटाफट खबर युट्युब च्यानल। तपाईँले यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि थिच्नुहोला भन्न चाहन्छौँ। अनि त्यसपछि यो ठाउँमा अवलोकन गर्न एकचोटि अवश्य पनि आउनुहोला। एकदम यहाँ एकदमै अलि रहस्यमयपूर्ण छ यो भिडियो। तपाईँलाई हामी देखाउन गइरहेका छौँ। त्यति भिडियो क्लियर त छैन, हामीले लिएको भिडियोलाई चाहिँ एडिट गरेर चाहिँ अलिकति तपाईँलाई राम्रो देखाउने प्रयास गरेका मात्रै हौँ। तर हामी आफै स्वयं यो ठाउँमा चाहिँ पुग्न सकेका छैनौँ। सम्भवतः हामी यो ठाउँमा पुग्ने पनि छौँ। यहाँ धेरै किसिमको आकृतिहरू देखाइरहेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। यस्तै छ हाम्रो नेपालमा धेरै रहस्यमय कुराहरू पनि देख्न सकिन्छ। तर चाहिँ यो रहस्य के हो, कसरी हो भन्ने अलि अहिलेसम्म वैज्ञानिक कारण निस्किएको छैन। स्थानीयको भनाइअनुसार त यो ठाउँ जन्ती ढुङ्गा, जन्ती ओइलाएको ठाउँ अथवा जन्ती ओल्फेको ठाउँ भन्ने यस्तो जनविश्वास रहेको छ। धेरै सङ्ख्यामा छन्, यति धेरै छ, यति धेरै छ, तपाईँ हेरेरै छक्कै पर्नुहुन्छ। यो एकदमै रहस्यपूर्ण जस्तो मय जस्तो पनि छ। कसरी यस्तो हुन गयो? अनि हामी पनि एकदमै आश्चर्य भएका छौँ यो भिडियो हेरेर। यहाँ हामी धेरै फरक फरक आकृति हजुरहरूलाई देखाउन गइरहेका छौँ। अनि तपाईँ देख्न सक्नुहुन्छ यो ढुङ्गा अलिकति फरक किसिमको छ। कसरी यस्तो आकृति बन्न पुग्यो? मान्छेहरू बसेको अनि घोडाहरू बसेको अनि त्यसपछि मान्छेहरू चढेको यताउता अक्रम बक्रम धेरै कुराहरू छ यहाँ। यो ठाउँ यस्तो खालको ठाउँ छ, तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब तपाईँलाई पनि अब यो ठाउँमा आउन मन लाग्छ भने हामीसँग जोडिनुहोस् र हामीसँग कन्ट्याक्ट गर्नुहोस् र यो ठाउँ कहाँ हो, के हो भनेर हामी तपाईँलाई सबै कुरा जानकारी गराउनेछौँ। त्यसको लागि हाम्रो मोबाइल नम्बर हाम्रो युट्युब च्यानलमा छोडिएको छ, नभए पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। 9816213671 यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने हामी यो ठाउँ कहाँ हो, के हो र कस्तो हो अनि तपाईँलाई अवलोकन सँगसँगैसम्म गरिदिनेछौँ। हेर्नुहोस्, यहाँ हात्तीको सुर जस्तो पनि छ, यो नाक जस्तो पनि छ, यो के हो? अचम्म अचम्म खालका ढुङ्गाहरू छन्, तपाईँ देख्न सक्नुहुनेछ। भिडियो अलिकति व्यवस्थित तरिकाले पनि बनेको छैन र पनि हामी तपाईँलाई राम्रै हिसाबले देखाउन खोजिरहेका छौँ।
हस् त आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छौँ र हाम्रो फटाफट खबर युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहनुहोला भन्न चाहन्छौँ। फेरि अर्को ढुङ्गा उपस्थित भएको भेटिएको छ, मतलब यो घोडाको आकृति जस्तो भएको हैन, अलिक फरक खालको छ यो।